नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन, के साह्रो हो दाजु, एकछिन यता आउनुहोस् न, गफ गरौँ।
अब हो गफ हो, गफले के गर्छ त भन्दा
ह्या जेसुकै गरोस्, यता आउनुहोस् न प्लिज। तपाईँ मलाई पहिलो नजरमै कस्तो मन पर्यो। के नाम हो तपाईँको?
अब हो नाम हो, नामले गर्छ, नामले के गर्छ त भन्दा दर्शन हो मेरो नाम।
आहा, कस्तो राम्रो नाम, मलाई त कस्तो मन पर्यो। अनि तपाईँको बिहे भयो त दर्शु?
हो अब बिहे हो,
अब तपाईँ त काम्न पो थाल्नुभयो त, होइन? धामी काम पनि गर्नुहुन्छ कि क्या हो? भन्नु न प्लिज, तपाईँको बिहे भयो?
अब बिहे हो, बिहेले के गर्छ त भन्दा भएको छैन।
मेरो पनि भएको छैन। तपाईँ मलाई कस्तो मन पर्यो, मसँग बिहे गर्ने हो दर्शु? भन्नुहोस् न प्लिज।
अब हो बिहे हो, बिहे गर्न बालाई सोध्नुपर्छ।
त्यसो भए बालाई सोधेर आउनुहोस् न त, म यहीँ कुरिरहन्छु। प्याकुली हो मेरो नाम, केटा पट्याउने मेरो काम।
ए तेरिका कमिले कमिला रहेछ, कहाँबाट जन्मियो यस्तो रूपमा? ए दर्शने कहाँ कुदेको त?
हो अब कुद्ने हो, कुद्ने भन्दा पनि आज अचम्म भयो। के अचम्म भयो भन्दा धारामालाई केटीले साइड हाने।
अनि के भन्छ, केटाले साइड हाने भने त सुनेको थिएँ, केटीले साइड हाने भने त यो गाउँमा पहिलोचोटि सुन्दैछु हो म। अनि के भनेर साइड हाने त्यसले?
हो अब साइड हो, साइडले के भन्यो त भन्दा तपाईँ मलाई असाध्यै मन पर्यो, म तपाईँसँग बिहा गर्न चाहन्छु, बासँग कुरा गरेर आउनु भने। हो अब म त के गरौँ के गरौँ भएको छ।
अब हामी जस्तो यस्तो ह्यान्डसमलाई छोडेर यसलाई मन पऱ्यो अनि कोचे रहेछ त। अब त यहाँ बस्दै गर, म हेरेर आउँछु है को रहेछ एकछिन है।
हो अब केटी हो, केटी के हो त भन्दा खत्रै हो।
कुन चाहिँ केटी होला त अब? ए तेरिका, फतौरी बुढीलाई केटी देखेछ, त्यसका आँखा त कि त्यसले मलाई केटी भनेर यो बुढी कहाँ पठायो? तँलाई गदा फतौरी बुढीलाई केटी भन्ने होइन? तेरो दिमाग त गयो गयो, तेरो आँखाको तेज पनि गएको हो। जा चचाउन।
हो अब फतौरी हो, फतौरी होइन, के हो त भन्दा केटी हो, केटीले गर्छ। हो अब यही केटी हो, केटीसँग के गर्छ त भन्दा बिहा गर्छ। तैँले साथ दिनुपर्छ।
दिन्छ तँलाई साथ, उठ्यो भने म दिन्छु लात। यो मेरो सानी आमाको छोरी हो, हिजो मात्रै पाउन लाग्न आएको। ओ प्याकुल दिदी, तिमी घर जाऊ।
हो अब घर जाने हो, घरले गर्छ, घरले के गर्छ त भन्दा
म चाहिँ यता जाने, यता तेरो बाटो यता हो।
हनुमाने हान्ने गरिसकेको हुँ हो, खाना खाना हौ।
बिस्तारै भने भए पनि हुन्छ। है भात भनेर ढेँडो।
चामल त तिम्रो बाबुले ल्याएर दिनु पर्यो नि, पकाइदिन्थ्यो त। यति त पकाइ भन्नु छैन, खाने भए खाऊ न त जाऊ।
है धेरै थुतुनो नचलाऊ है, म उहाँ गाउँमा निस्किसक्नु छैन। आज बुढीको कति कुटाइ खायो भनेर सोधिरहन्छ। यस्तै ताल हो भने म अर्को सोच्नुपर्ने हुन्छ।
के सोच्नु पर्ला जस्तो छ?
के हुनु नि अर्को बिहे।
के रे? गइहाल, बिहा गर्छु भनेको अर्को गइहाल भनेको, जा जा।
हनुमाने बाबा हनुमाने, होइन दैलो त खुलै छ, पक्कै मान्छे भित्र हुनुपर्छ।
नमस्कार हजुरबा,
आहा नमस्कार नानी, नमस्कार। ल धमाधम ढिँडो खाने बेला पो भएर छ त।
त्यहाँ बस्ने कुरो छ, मिलाएर बस्नु छ।
ठिक छ नानी, मैले पनि आज मकैको ढिँडो र साग मजाले खाएर आएको। अच्छा होइन हनुमाने, ढिँडो खाने बेला गाला हात लाएर पो बसिया छस् त, दाँत किराले खायो कि क्या हो?
राइट, कालो अरिङ्गलले टोकौँ।
अरिङ्गालले टोक्यो? अरिङ्गालले टोकेपछि त डरलाग्दो हुन्छ बाबै, चाँडो हिँड स्वास्थ्य चौकीमा जचाउनु।
हो त नि, मैले पनि त्यही भनेको, भनेकै मान्नुहुन्न। हजुरले एकचोटि सम्झाइदिनु न हजुरबा।
मङ्गलीले भनेको मान हनु, हेर कालो अरिङ्गालले टोकेपछि त ज्वरो पो आउँछ त।
राइट, ज्वरो होइन टाइफाइडै होला जस्तो छ।
ओहो हेर हनु, मङ्गलीले भनेको कुरो मान। तेरी स्वास्नी त बत्तीसै लक्षणले युक्त छे, यस्ती हँसिली स्वास्नी जो कोहीले कहाँ पाउँछन्? जतिखेरै हाँसिरहने, रिसाएको कहिल्यै देख्दिनँ म। तेरी श्रीमती त कति लक्षणकी छिन्, सधैँ उज्याली सधैँ हँसिली। हेर यति श्रीमती भएपछि घर पनि सधैँ उज्यालो भइरहन्छ, लक्ष्मी पनि जाग्छिन्। त त साह्रै भाग्यमानी छस् बाबु।
ए यहाँभन्दा एक शब्द नबोल्नुहोस् नानी बाबु, कस्तो छ त मलाई थाहा छ।
नानी हेर, तिमी यति मान्छेको लोग्नी कस्तो फटाहा जन्मे, यो भन्दा त मेरै धुर्मुसी ठिक।
ओ दिदी ल, म बजार गएर त्यो बल्छी सल्छी किनेर आउँछु, तिमी घरमा बस्दै गर। फेरि त्यो दर्शनले भेटेर बिहे गर्छु दर्शने भन्लिउ नि।
ह्या, एकछिन यसो जिस्केको नि, त्यस्तासँग नि बिहा गर्छु त।
जिस्किन्छु फुत्त गयो भने म फेरि के भनेर जिम्मा लाउने?
यो बल्छी कहाँ कुन चाहिँ माछी आइछ?
तपाईँको नाम के हो?
ए मेरो नाम राजेश हमाल। भन्न पाए त हुन्छ नि, कपालै छैन।
कुनै कुनै फिल्ममा त काट्या पनि त छ नि। भन्नु न, के नाम हो तपाईँको?
मेरो नाम धुर्मुस।
मेरो चाहिँ प्याकुली।
प्याकुली? कस्तो राम्रो नाम रहेछ प्याकुली।
अनि तपाईँको बिहे भयो?
एकचोटि त भयो।
अनि फेरि पनि नगर्ने?
फेरि तिमी जस्तै पाए त गर्ने नि।
साँच्चै हो? मलाई पनि तपाईँलाई देखेपछि त बिहे गरौँ गरौँ लाग्यो। कस्तो राम्रो मान्छे तपाईँ त।
यतिको मिठो स्पर्श त कहिले भएको थिएन। त्यो घरा च्याखुरीले हातले स्पर्श गरे हो कि नङ्ग्राले कोतर्न लाग्यो थाहै पाउँदिनँ म त।
यो स्पर्श चाहिँ कस्तो लाग्छ त धुर्मु तिमीलाई?
सुन्तली बुइनीले यहाँ कुर्तामा कस्तो बुट्टा छ हेरिदिनु न दाजु भनिन् कि, अनि मैले यस्तो यस्तो गरेर हेरिदिइरहेको थिएँ क्या सुन्तली।
ए बुइनीको कुर्ताको बुट्टा हेर्ने तिमी, तिमीलाई त
के भएको? के भयो?
के भएको भन्छ नि? यो घरा को केटीलाई हो? मेरो धुर्मुलाई यसरी झ्याप अँगालो हाले किला।
को हो नि सानीमाकी छोरी नि, पाहुना लाग्न आएको उता दारपाखाबाट।
तेरी यो बहिनी हो कि दिदीलाई अहिले दारपाखा पुऱ्याइनस् भने तँलाई चाहिँ म गोलको पाखा पुऱ्याउँछु। अचम्म ल, मेरो धुर्मुलाई झ्याप्प अँगालो मारेर बसे क्या ल। अहिले जमानामा लोग्नेले जे गरे पनि स्वास्नी ठुलो ठुलो हेरेर बसिरहन्छन् भन्ने खाले होला। गयो त्यस्तो जमाना।
हेत्तेरिका, नरो न हनुमाने नरो, लोग्ने मान्छे भएर जब स्वास्नीले दाबिलाले हिर्काइ भन्दैमा रुनुपर्छ, मन दह्रो बनाउनु पर्छ। हेर तँ यसरी रोइस् भने अहिले म पनि रोइदिन्छु फेरि।
राम राम राम, के देख्नु पर्यो यस्तो यो? अब पहिला पहिला लोग्नेले स्वास्नी कुटेरे भने स्वास्नीहरू रुँदैन देखिन्थ्यो। अहिले त स्वास्नीले लोग्ने कुटेर इ लोग्ने पो रुँदैछ ल। अब केही न केही गल्ती नगरी त्यो स्वास्नीले तँलाई त्यत्तिकै त कुटिन होली। किन कुटी त? कारण चाहिँ भन्नु त मलाई।
के कारण हुनु नि रामकली, भनौँ भने आफ्नै पोयो, धनी बाउको छोरो हुँ भनेर बिहे गर्यो, मेरो नि मती बिग्रेको, घर छ भनेर लगेको, काठमाडौँमा कोठा रहेछ, ठिकै छ मेरो भाग्यमा यही लेखेको भनेर बसेँ। मेरो बाउले आमाले पनि अलिअलि सुन जोडिदिएको बेचेर फुटपाथमा एउटा सानो पसल खोलेर बसेँ। दुःख गरेँ, घाम पनि सहेँ, तर ऊ चाहिँ जुवा खेल्दै रक्सी पिउँदै हिँड्थ्यो, कहिलेकाहीँ आएर कुट्थ्यो पनि। सहेर बसेँ। अलिअलि दुःख गरेर 2-3 लाख जम्मा गरेको। एक दिन बुढी जग्गा किन्नु पर्यो भनेर मबाट 1-2 लाख लिएर गयो। पछि त्यो पैसा सबै क्यासिनोमा हराएर आएछ। मसँग केही बाटो भएन। माइत जाउँ भने नि झडियाको स्वास्नी भनेर आउने थियो। त्यही कुराले पिरोल्छ अहिले मलाई, त्यही भएर टेन्सन हुन्छ, त्यही भएर कुटेको।
नरौ नरौ, तिमी किन रुन्छौ? अब त हामी छौँ नि। त्यस्तो फट्टा लोग्नेहरूलाई त प्राङ प्राङ पड्काउनु पर्छ। ल आफ्नो ख्याल गर, म फेरि पछि आउँछु नि है।
गल्ती कसको रहेछ बुझिस्? हनुमानेको रहेछ कि मङ्गलीको?
कसको हुनु नि, त्यही हनुमानेको रहेछ नि। अब तिमी पनि बुझ्न आएकी होली फतौरी बुढी, जाउ न त गएर बुझ।
ए अब तैँले बुझिसकिस्, मैले बुझ्नु र बुझ्नु पर्दैन होला। तै पनि यहाँसम्म आइसकेँ, यति त बुझेरै जान्छु।
हैट, अब म मर्छु मास्टर।
मर्ने भनेर
छोड्देऊ मलाई।
अहिले आएर यो मान्छे मलाई ठिक लाइन छोड्यो है। कस्तो मर्दाको छोरो भएर स्वास्नीसँग डराएर हुन्छ भनेर अर्ती दिनेको हालत ल्याएर यहाँ स्वास्नीले कुटी भन्दैमा मर्छु भन्ने लाछी कै नभएको। गल्ती तेरै हो हनुमाने, गल्ती तेरै हो। स्वास्नीले त्यसै कुट्छन्, हामीलाई कुटेका छन्, मर्छु भन्दो रहेछ। ल मर्न त, के हेरेर मरिहाल।
ए कुरो त्यसो पो कठिन। ए गर्नुसम्म जुलुम गराएर छ तँलाई यो। मैले हेर अघिसम्म पनि कुरा नबुझ्दा त तेरै गल्ती होला भन्न थालेँ यो। ए माकै फटाएर छ ल त्यो त।
यति हँसिली बत्तीसै लक्षणले युक्त स्वास्नीलाई कम्ती दुःख दिएर छ र त्यसले। बेहोरालाई छोडेर अनुहारकै कुरा गर्ने हो भने पनि यिनको खुट्टा बाँध्दा पनि सुहाउँदैन त्यो हनुमाने।
हेर मङ्गली, जे जस्तो भयो नि त्यो हनुमाने तेरो लोग्ने त हो नि त। हातपातै चाहिँ गरिहाल्नु हुन्न के, भरे तैँले हातपात गर्दाखेरि ठाउँ पुठाउमा लाएर पिटिक्क भयो भन्ने त जेलखाना त तँ पर्छस् हेर। त्यस्तो केही परेदेखि यसो हामीलाई भन्न, सम्झाइ बुझाइ गर्ने हामी छँदैछौँ नि।
ए आमै, सम्झाएर सम्झिने प्राणी हो र त्यो। मैले भेटेँ भने त त्यसलाई अब यति फुल जति कहिल्यै नरिसाउने स्वास्नीलाई दुःख दिने हो गरा भनेर गाला हानिदिन्छु गराएको।
को यो?
तेरा। हे रामकली, त्यो हनुमानकी स्वास्नीले हनुमानलाई कुटेको देखेर मैले पनि लोग्नेलाई कुट्नुपर्छ भन्ने सोचेकी होलिस्, तर म त्यो हनुमाने जस्तो लुरुक्क पर्ने मान्छे होइन, मास्टर हुँ मास्टर।
भन्न खोजेको के हो तिमीले? भन्न खोजेको चाहिँ के हो तिमीले?
अहिले आएर आफ्नै स्वास्नी ठिक लाइन छोड्यो है मलाई।
के गर्छौ?
हात नहाल है, हात हात न हात नहाल अहिले त।
के गर्छौ? गर्छौ के? महिलामाथि हात उठाउने।
ए मलाई हेल्प कसले लगाइदिन्छ, गयो हात लौ न।
होइन, आधी किलो मासु खायो भने एक पाउ जति त दाँतमै अड्किन्छ। अर्काको बारीमा कुन चाहिँ के गरिरहेछ है? त्यो अर्काको बारीको रुखमा डोरी बाँध्ने को हो? ए हनुमाने, तँ पो होइन? कहिले आइसे सहरबाट?
हैट, भयो 3 हप्ता जति।
म गाउँमा नभएको बेला तँ चाहिँ यता आएर मरिछस् होइन? अनि यो रुखमा डोरी बाँधेर के पासो लाग्न आँटिस् कि दसैँ सम्झेर पिङ खेल्न आँटेको?
हैट, के को पिङ खेल्नु नि, पासो लाउन आँट्या।
ए पासै पो लाग्न आँट्या? होइन, के भयो तँलाई?
स्वास्नीले दिनै पछि पिटिरहन्छ। स्वास्नीको पिटा खाएर कुन दिन मरेला भन्ने डर। स्वास्नीको पिटा खाएर मर्नुभन्दा त आफै झुन्डेर मर्छु भनेर आएको।
ह्याट मुला, मुला पनि होइनस् त, कुहिएको आलु रहेछस्। स्वास्नीले कुटी भन्दैमा पासो लागेर समस्याको समाधान हुन्छ? ए हनुमाने, आत्महत्या गर्नु भनेको ठुलो पाप हो।
समस्या टेन्सन त जसलाई पनि हुन्छ हनुमाने, तर समाधान गर्ने धेरै उपायहरू हुन्छन्। भगवानले यति राम्रो जिन्दगी बनाइदिएको छ, यति राम्रो सुन्दर जिन्दगी त हाँसी खुसी पो बाँच्नुपर्छ।
के गरौँ त पात्रे?
हो त्यसो भन्न, सल्लाह त म दिइहाल्छु नि। बरु यसो गर त, तँलाई एउटा निवेदन लेखिदिन्छु है, स्वास्नीले मलाई दिने पछि कुट्छे, सुरक्षा चाहियो भनेर चौकीमा लगेर बुझाइदे है।
दाजु नमस्कार हो।
नमस्कार।
म यहाँ निवेदन दिन आएको, कसलाई दिनुपर्ने हो, कसो हो?
निवेदन त लिएर आउनु भएछ, आज निवेदनै दर्ता हुँदैन रे।
है, किन हो?
आज चौकी बन्द।
लौ, नेपाल बन्द त सधैँ सुनिरहेको, यो चौकी बन्द चाहिँ किन हो?
कुरो त्यस्तै छ हजुर। हाम्रो हल्दर साहब छुट्टीमा गाउँ जानुभएको थियो, स्वास्नीसँग खटपट भएको रे। आज बिहानै झुन्डेर बित्नु भएछ।
बैतडी बाजे, अहिले चाहिँ जाति भयो तिमी।
कहाँबाट ठिक हुनुला भटभटे, मेरो त कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, साह्रै गाह्रो हुने भटभटे।
ए अझै पनि तिमीलाई कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ। मसँग एउटा औषधि छ, खान्छौ त?
के औषधि होला बा?
मुसा मार्ने औषधि।
के भनिले त भटभटे पख?
तँलाई अर्काको टाउकोमा जुत्ताले हान्ने गधा।
मैले होइन, बैतडी बाजेले हो।
के अरे? बैतडी बाजेले? अघि भन्नु पर्दैन थियो।
भने त हो नि।
ए बुढा, किन हान्यो?
माफ गर है बाबु, कन्जा मैले उसलाई हानेको कन्जा तँलाई लागेछ ल बा।
म पनि उसलाई हानेर तिमीलाई पुक्लुक्कै पारिदिउँ ल बा।
झापाको बाहुनडाँगी भन्ने ठाउँमा हात्तीले आतङ्क मचायो भन्ने कुरा त पत्र पत्रिका रेडियोमा सुनेको हो, तर स्वास्नी आतङ्क भन्ने चाहिँ पहिलोचोटि थाहा पाइयो। अब हात्तीलाई त तर्साएर टिन ठटाएर लखेट्न पनि त मिल्छ नि, स्वास्नीलाई त्यसो गर्न मिलेन। मेरो हनुमाने छोरो नराम्रोसँग स्वास्नी आतङ्कमा पर्यो। यो स्वास्नी आतङ्क त इबोला भाइरस भन्दा पनि खतरा हुँदो रहेछ नि। नरौ बाबा नरौ, म मेरो छोराको बेलुका उपचार गर्छु, बेलुका। हनुमानको धेरै टाउको दुख्यो रे कि म बेलुका उपचार गरिदिन्छु भन्यो नि मङ्गली। यति स्वात्त पारिसकेपछि त स्वास्नी थर्काउने आँट आयो होइन त हनुमाने?
आयो। त्यसले मलाई यहाँ होइन यहाँ हानेको छ।
अब के गर्नु पर्यो भने नि टक्कसँगले घरमा जानु पर्यो, बाहिरैबाट लात्ताले ढोका भ्वाक्क हान्नु पर्यो। ढोका ढ्याङ्ग खोल्ने बित्तिकै स्वास्नीलाई पहिलो नम्बरमै हे मेरो गालामा ढिँडोले हान्ने तै होइनस्, अब त खल्लास हुन्छ। यति दिनु पर्यो, स्वास्नी त ललक लुलुकै परिहाल्छ नि।
हस् दाजु।
मेरी आमा दाजु पो भन्छ त। अनि एउटा कुरो, त्यो घर पुगेपछि म यताबाट फोन हान्छु तँलाई, फोन चाहिँ उठाउनु नि।
घटना के भयो मैले पनि त जानकारी लिनु पर्यो नि।
मैले मेरो दाजुलाई खबर नगर्ला त, तपाईँ ढुक्क हुनुहोस्, म लागेँ।
लु लु गइहाल्नु त। साहुजी।
हजुर।
हिसाब चाहिँ भोलि मिलाउँला है।
हस्।
हेर मङ्गली, आज त तँ नबाज्ने नै भइस्। आफन्तलाई पनि खबर गर्नुपर्ने हो कि? घाटमा त मान्छे चाहिएला। यसको बदला त म नलिई कहाँ छुट्छु।
ओ हनुमाने, होइन क्या हो, धेरै नै खाइयो क्या हो?
मासाब, आज दोहोरो कुरो हुँदैन।
अच्छा अच्छा अच्छा, होइन तेरो घर यता हो, कता हिँड? यता यता हो घर, यता मेरो घर हो।
Thank you.
English पनि बोल्छ फेरि। बजियाले धेरै खाएछ क्या आज? जाने।
जड्याहरूसँग सकिँदैन।
हो, अब जाँड हो, जाँडले गर्छ के गर्छ त भन्दा रक्सी गर्छ, बियर गर्छ, हुस्की गर्छ।
ओ हनुमाने, तेरो घर आउने टाइम यही हो?
ए मङ्गली,
हँ?
तैँले रक्सी खाएस् कि क्या हो मङ्गली?
तैँले खान हुँदा मैले खानु न? तँ यहाँ आइज त, यहाँ आइज सुन्नस्? हँ? म सुत्न जान सकिनँ माथि, सुनिस्? मलाई सुत्ने ठाउँसम्म बोकेर पुरा त माथि, सुनिन?
तेरी काटेर मरो फेरि।
हेलो हेलो धर्मेश दाजु।
ए हनुमान, किन फोन काट्यो? स्वास्नीलाई थर्काएको हो?
के को थर्काउनु हो दाजु, मभन्दा धेरै रक्सी खाएर बसेर छ, उल्टै पो मलाई थर्कायो हो।
हे फोन राख। स्वास्नीलाई थर्काउन सकेन होला, अनि उल्टै स्वास्नी रक्सी खाएर मलाई थर्काइ भन्छ। भात के गर्नु? सुन्तली सुतेकै छैनौ?
दुनियाँका स्वास्नीहरूलाई थर्काउन सल्लाह दिने लोग्ने नसुती म कसरी सुत्न सक्छु? हनुमानेलाई टन्न जाँड खुवाइ खुवाइ मङ्गलीलाई थर्का है भनेर सिकाएर पठाउने तिमी होइन? मैले पनि मङ्गलीलाई हनुमानेका अगाडि टन्न जाँड खाएको एक्टिङ गर है भनेर सिकाउँ। पहिला जस्तो स्वास्नी थर्काउने जमाना गयो, अब महिलाहरू धेरै सशक्त भइसके।
होस पुर्याउँ है धुर्मुसजी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लाग्यो गाँजा तान्नेले, लौ न मलाई लट्ठै पार्यो पल्लो घरको नक्कलीले। आमा चाहिँ लन्डने सारीमा, सुड्डो चाहिँ अरबको खाडीमा। सुड्डो अफै सुड्डो के भयो त, कुरा मिलो? मैचाङ हल्का टाइप्समा बुहारी बन्न तयार भयो नि त।
ए बेकुफ, आजदेखि त्यो राक्षसीको नाम मेरो अगाडि लिने होइन। हेर, त्यसलाई यो घरभित्र बुहारी बनाएर भित्राउनु भनेको त जाना जान पिचासलाई भित्राए बराबर हो। आजदेखि त्यसको पछि लाग्न छोडिदे। That's it.
डिटेलमा भन् त मलाई के के भयो।
डिटेलमै जाउँ त म?
एकदमसँग डिटेलमा जा।
डिटेलमै जाउँ, भएको कुरा सबै भनिदिउँ।
एकदमसँग, एउटा पनि कुरो नछुटा।
ल खोइ हात दिनु, हात दिनु। ए यसरी हात मिलाई यसरी गुड गरेर 5 मिनटसम्म त हातै छोडिनन्। त्यो गायकले हात तान्न खोज्छ, उनले छोड्दै छोडिदिनु, यसो मात्रै गरिदिनु। गुड गरिन्, गुड 5 मिनटसम्म।
यसरी हात मिलाएर गुडै गरी
उनले गर्ने त गुड गरिन् नि, तर यो कुरा के गुड भयो त? ब्याड भएन हाम्रो लागि, होइन होइन?
भयङ्करै ब्याड भयो नि। अनि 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 अरू के के भयो ल भन्, ल भन्।
अनि के हुनु नि? त्यसपछि मसक्क मस्केर म त तपाईँको साह्रै ठुलो फ्यान हो नि, तिजमा तपाईँको गीतमा कति नाचेँ भनेर आफ्नो ब्यागबाट मोबाइल निकालेर यसरी अँगालो हालेर यसरी गाला जोडेर खिचिक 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 गरेर 20-25वटा सेल्फी फोटो।
ओहो,
हेर्नुहोस् न तपाईँको पालो।
ए ल, बडा लफडा गरिदियो त्यसले।
किन र उपचार भएन?
उल्टै हामीलाई झन्डै उपचार नगरिदिएको। त्यो त पागल रहेछ, एउटा भन्छ मुना मुना, अर्को लान्छ कुना। बडा दिमाग खाइदियो। अच्छा तस बाँड्नुहोस्।
ए सुन्नु न तपाईँ
क्या
हेर्नुहोस्, उहाँहरू कुरा बुझ्नुहुन्न, हामी बुझाउन पनि चाहँदैनौँ। तपाईँ त बुझ्नुहुन्छ, दलीय सहमति बिना कुनै पनि काम हुँदैन, यो प्रश्न छ।
गाउँमा मात्र होइन, सहरमा पनि यस्तो हुन्छ र भइरहेको पनि छ। कुरो स्पष्ट छ, यो उहाँहरूलाई बाइपास गरेर यो बाटो खन्न पाइँदैन। यो बाटो खनिरहेछ भन्ने कुरा मैले थाहा पाएँ र मैले नै उहाँहरूलाई खबर गरिदिएँ।
अरे यो गाउँको विकासमा किन चाहियो सहमति?
किन चाहिँदैन?